हेलो अनमोल।
अनमोल क्युट लाग्यो मलाई। नै ऊ एक्चुली मलाई चाहिँ के बेला फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेछ। हजुर।
टम क्रुजसँग डेट जाउँ जस्तो लागेको छैन?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
Still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन। त्यही हो, I'm अनमोल केसी। के केले हल्लाइन्छ हल्लाइन्छ, मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु। के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले।
यो लभ म्यारेज पनि अलिक गाह्रै हुँदो रहेछ।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी।
हेलो अनमोल।
हामी कता जाने हो त? वे चाहिँ कुन हो त हाम्रो? खिच्न दिँदा हुन्छ, खिच्न दिँदा हुन्छ, खिच्न दिँदा हुन्छ, बिस्तारै जाउँ है।
बिस्तारै बिस्तारै जाउँ है, बिस्तारै
बरु दाइहरू सबैजना भित्र हुन्छ अनि वक
छोडिदिउँ न।
यता दा, यता हो, ए एकछिन यता।
निरञ्जन, सिधै यता।
Gate gate.
गेटमा भिड नगर्नुहोस् है।
नमस्कार सबैलाई। मेरो नाम उपासना सिंह ठकुरी हो। यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो अनि त्यही हो, I'm looking forward to it.
Thank you. अब प्रियङ्काको कुराकानी सुनौँ। कस्तो लाग्यो गीत? दुईजनाको पेयर कस्तो देखिया छ?
नमस्ते सबैजनालाई। The song has come out really beautiful. मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छु अझै, मलाई अझै बुझाएको छैन। हजुर।
अब आफ्नो कुरा, अनुभव।
ओके।
होइन, आफ्नो कुरो, अनुभव फिल्मको, मुभी क्यारेक्टरको।
सरी। ए मेरो अनुभव मुभीको। Okay, so I feel really grateful होइन, यो हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि एक्सपिरियन्सको कुरालाई एक राम्रै भयो। That's about it.
अनमोल कस्तो लाग्यो?
अनमोल क्युट लाग्यो मलाई। नै ऊ एक्चुली मलाई चाहिँ के बेला फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेछ। हजुर।
टम क्रुजसँग डेट जाउँ जस्तो लागेको छैन?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
Good, thank you अनमोल.
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। फर्स्ट अफ अल त I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We have really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जस मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई, जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई, हाम्रो Cinematographer and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि, एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु छ बास्केटबलमा हालिदियो भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ, अब यो बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिनु पऱ्यो बाफ्रे। म है अब झन्डै कहिलेकाहीँ त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up a good movie and I hope everybody will love it and thank you all.
नमस्कार सम्पूर्णमा एकदम स्वागत गर्न चाहन्छु म अहिले पनि आइदिनु भयो, धन्यवाद। क्याप्टेनको कुरा गर्दाखेरि फर्स्टमा हामी इनिसियल फेजमा जुन क्याप्टेन फुटबलर बेसमा एउटा स्पोर्ट्स ड्रामा बनाउने भनेर छलफल गऱ्यौँ, त्यतिखेर त्यत्रो धेरै डिफिकल्ट होला अथवा कठिनै होला भन्ने हामीले सोचेको थिएन। हरिजीसँग सरसल्लाह गऱ्यो, सामी बिजी, म अनमोल भन्दै बसेर पहिला एउटा हामी स्पोर्ट्स ड्रामा बनाउने भनेपछि हामीले इजी नै सोचेको थियो। तर जब काम गर्दै गयो, नेपालमा स्पोर्ट्स ड्रामा बनाउन एकदमै गाह्रो रहेछ। हामीले म आजको यो दिनसम्म आइँदा मलाई महसुस छ कि हामीले धेरै अप्ठ्यारो कन्डिसनहरूलाई पार गर्दै आज यो कन्डिसनमा आइपुगेका छौँ। आज हाम्रो फर्स्ट यो गीत रिलिज छ। आशा छ यहाँहरूलाई मनपर्छ होला र सम्पूर्ण अडियन्सहरूले यसलाई मन पराइदिनु हुन्छ होला। बाँकी फिल्मको कुराको बारेमा I think म ट्रेलर लन्च हुँदाखेरि मैले भन्दा अझ बेटर होला। आज गीत रिलिज छ, त्यस कारणले स्पेसली thank मेरो कविराज गहतराजलाई, उहाँको काम भयो। उहाँले एकदम मेरो हिरो हिरोइनलाई एकदम राम्रोसँग देखाइरहनु भएको छ। अर्जुन पोखरेल, विकास दौराली, उहाँहरूको कामले गर्दाखेरि मेरो फिल्मलाई सुरुमा सुगन्ध दिएको छ। एउटा हाम्रो प्रमोसनल जुन म्याटर हुन्छ त्यसले नै फिल्मको बाँकी करियर अथवा बाँकी त्यसको लाइफ निर्धारण गर्छ। होप यो कुराले तपाईँहरूलाई मन पर्यो, सम्पूर्ण अडियन्सलाई मन पर्यो भने बाँकी फिल्मबाट सन्तुष्ट बनाउने बाँकी हाम्रो टिमको अथक मेहनत छँदैछ, बनाउँछौँ भन्ने हामीलाई विश्वास छ। Thank you so much, तपाईँहरू सबै आइदिनु भयो, हामीलाई यो सपोर्ट गरिदिनु भयो। Thank you so much.
Football प्लेयर्सहरूप्रति समर्पित यो फिल्म हो। यो फिल्म हेरिसकेपछि प्रत्येक मान्छेलाई फुटबलर बनौँ, देशको नाम, देशको झन्डा संसारभरि फैलाउँ भन्ने एउटा मोरल, एउटा सपोर्ट हुनेछ। अफकोर्स यो फिल्म बन्नको लागि इन्फाले हामीलाई पुरै मद्दत गर्नुभएको छ र खास गरिकन मलाई आज मेरो फिल्म क्याप्टेनको इन्टायर टिम इन्क्लुडिङ दिवाकर भट्टराई, सबै इन्टायर टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो तर्फबाट the best मेहनत गर्नुभएको छ र क्याप्टेन फिल्मको सबै कलाकारहरू, सिनियर कलाकार सुनिल थापा, सरोजदेखि लिएर नयाँ प्रतिभाहरू सबैले हामीलाई सपोर्ट गरेको छ।
हिसाबमा मेगा स्टार भनेको के हो, यसलाई डेफिनेसन गरेर उत्तर दिनु प्लिज। र यो सेम क्वेसन छ।
यो पहिला चाहिँ नरेशजीलाई दिउँ,
होइन, पहिला अनमोलजीलाई।
पहिला नरेशजीलाई दिउँ। उहाँ यो टाइटल नरेशजीले दिए भएर उहाँलाई पहिला दिनला मैले।
मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई। Thank you. सफलता र क्रेज दुवै लोकप्रियतालाई जोडेर आएर मेगा स्टार हुन्छ। यो रमाइलो हो। यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको। मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिनेँ, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर, मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you. अब जिज्ञासा कोसँग छ, यहाँले राख्न सक्नुहुन्छ।
Thank you. अनुभवको यो प्रश्नमा नरेश भट्टराईजीले आन्सर दिनुभयो। मलाई पनि यही प्रश्न राखेको हुनाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार, धेरै उपनामहरू हामीलाई दिनुहुन्छ, कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you very much.
मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँकै पनि फरक कुँवर छ होइन, मान्छेले किन भन्छ त फरक कुँवर होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो, I'm अनमोल केसी।
हृदयलाई एउटा प्रश्न, हृदयलाई अनमोललाई फुटबल सिकाउन कति गाह्रो भयो दाइ?
हस्, धन्यवाद प्रश्नको लागि। सुरुमा चाहिँ गाह्रो भयो, तर मैले के पाएँ भने मैले पनि अनमोललाई एकदमै उहाँले दिनुभएकै टाइटल जस्तो मेगा स्टार एकदमै प्राउडी होला यस्तो यस्तो सोचेको थिएँ, तर अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले। र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने, त्यो कारणले गर्दाखेरि सोचे भन्दा गाह्रो भएन। सुरुमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज, त्यसपछि बलसँगको flow, running with the ball, मैले जुन गराउनु पर्ने उहाँको बडी ल्याङ्ग्वेजले गर्दा मलाई एकदमै गाह्रो लाग्छ जस्तो लाग्थ्यो, तर उहाँको कामप्रतिको लगाव त्यस कारणै अनमोल केसी अनमोल केसी भयो जस्तो लाग्छ मलाई। धन्यवाद।
अर्जुन दाई, यो सङ्गीत बनाउँदाखेरि तपाईँले जुन किसिमको कम्पोजिङ गर्नुभयो,
के कुरा सुन्नुभयो? के सुन्नुभयो?
म प्रेममा मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it. हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ। बर्थडे मनाउन? कसको बर्थडे? होइन होइन, त्यस्तो होइन, होइन छैन छैन होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन, किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like
Arjun दाई, जुन किसिमको तपाईँले यो सङ्गीत कम्पोज गर्नुभएको छ होइन, त्यो सङ्गीत कम्पोज गर्ने क्रममा जुन थिम्स तपाईँको पनि आएको होला कि त्यो अनुसारको न्याय गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई यो म्युजिक यो?
भिजुअलमा गीत अनुसारको भिजुअल बन्यो कि बनेन?
राम्रो प्रश्न राख्नु भएको छ। मलाई के चाहिँ खुसी लागेको भने मैले पनि तपाईँहरूले भने जस्तै के मेगा स्टार अनमोल गम्भीर भएर बस्ने होला, गीतमा नसुन्ने होला भन्ने लाग्थ्यो। तर अचम्म म कहाँ गीत सुन्नलाई अनमोल भाइ, भुवन दाई मेरै अफिसमा आउनुभयो र त्यहाँ सुनेर दाइ मलाई यति रोमान्टिक फिल भयो। एक गीत सुन्न मेरो अफिसमा आउनुहुन्थ्यो। भुवन दाई त यतिचोटि आउनुहुन्थ्यो कि दाई त 5-7 घन्टा बस्नुहुन्थ्यो, ल बनाऊ, चेन्ज गर, यस्तो गर। मैले जे सोचेको थिएँ, अझ कविजी पनि म भन्छु, हामीले त्यो केटीको जस्तै यसमा तिनवटा पार्ट ब्युटी छ, त्यो टोनिक नोट, हार्मोनिक र जब अक्टेभमा गीत चल्छ त्यतिखेर हामीले बनाएको थियौँ, केटीले लोबाट रहर छ सँगै हुने तिमीसँग, फेरि केटा हाईबाट अक्टेभमा रहर छ सँगै हुने तिमीसँग, यसरी खिच्यो भने राम्रो हुन्छ भनेर हामीले सल्लाह गरेका थियौँ। कविजीले मैले सोचेभन्दा राम्रो उतारिदिनु भएको छ। त्यही भएर यो भिडियो मैले जे सोचेको थिएँ त्योभन्दा उत्कृष्ट बनाएर आएको छ। धन्यवाद।
कवि दाईलाई पनि बोलाइदिनु न, कवि दाईलाई पनि
कविले उत्तर दिने रे।
अब एउटा
के
तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, thank you very much. मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन।
हजुर, के थियो?
डेफिनेटली मैले चाहिँ अलिकति टाढो सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ।
ए,
मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इङ्गेज गर्न सक्नुभयो भने that's all that matters.
अफिसमा छ? ए अँ, छ होला। म हेर्छु ल अहिले, यहीँ हुन पनि हुनसक्छ। ल, एकछिन खिचिरहेको छु ल।
र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु।
Thank you.
है एउटा क्वेसन, तपाईँले ड्रिम्स आफूले निर्देशन गर्नुभएको थियो, दिवाकरजी एसोसिएट निर्देशक हुनुहुन्थ्यो, अहिले तपाईँ निर्माता मात्र बन्नु भएको छ, डाइरेक्टरको बन्नु भएन, उहाँलाई डाइरेक्टर बनाउनु भयो, के थियो एउटा?
ल सोध त।
अर्को एउटा व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई पनि हिट सफल चलचित्र भन्न मिल्छ हो? दुईवटा क्वेसन।
पहिला त म तपाईँको फर्स्ट क्वेसनको एन्सर दिउँ। एब्सोल्युटली दिवाकरजीले मलाई मेरो ड्रिम्स फिल्ममा मलाई एज एसोसिएट डाइरेक्सन गरेर मलाई सपोर्ट गरिदिनु भयो। त्यसको लागि म दिवाकरजीप्रति धन्यवाद दिन चाहन्छु। फिल्म ड्रिम्स सफल गर्नुलाई दिवाकरजीको पनि त्यत्तिकै हात छ। र ड्रिम्स आफ्टर ड्रिम्स गरिसकेपछि मेरो एउटा, मैले लाइफमा धेरै फिल्म खेलेँ, धेरै फिल्म बनाएँ, एउटा मेरो ड्रिम प्रोजेक्ट थियो जुन नेसनल राष्ट्रले गौरव गर्ने फिल्म बनोस्, जो 3 करोड नेपालीलाई वा यो हाम्रो फिल्म बन्यो त्यसमा राष्ट्रलाई समेटोस्, यस्तो एउटा ड्रिम प्रोजेक्ट बनाउने मेरो इच्छा थियो। त्यो ड्रिम प्रोजेक्टमा कसलाई डिरेक्टर त लिउँ भनेर सोच्दाखेरि ड्रिम्समा दिवाकरजीको कामप्रति म एकदम ह्याप्पी भएर उहाँको कामप्रति मलाई एकदम सन्तोष लागेर नै यो मेरो ड्रिम प्रोजेक्ट हो दिवाकरजी, तपाईँले गरिदिनु भयो भने म ग्रेटफुल हुन्छु भनेर उहाँलाई अफर गर्दा उहाँले हुन्छ दाइ भनेर स्वीकार गरिदिनु भयो। त्यस कारणले मैले दिवाकरजीलाई यो ड्रिम प्रोजेक्ट अफर गरेको हुँ। तपाईँको यो फर्स्ट क्वेसनको सेकेन्ड तपाईँले के भन्नुभएको थियो, कुन
व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई पनि सफल चलचित्र भन्न मिल्छ हो भन्नु खोजेको।
अच्छा कुन चाहिँ फिल्मको हो तपाईँ, कुन चाहिँ फिल्मको तपाईँ?
क्री फिल्मको कुरा चाहिँ व्यावसायिक रूपमा घाटा भनिएको छ तर हिट फिल्म भनिएको छ।
मलाई जहाँसम्म लाग्छ यो अहिले तपाईँ यो क्री फिल्मले नेपालमा टोटल अल नेपाल 7 करोडभन्दा माथिकै टोटल ग्रस बिजनेस गरेको छ। त एउटा कुनै फिल्म 7 करोडभन्दा माथि टोटल ग्रस गरेको फिल्मलाई यदि असफल तपाईँ भन्नुहुन्छ भने कुन चाहिँ फिल्मलाई सफल भन्ने? त्यस कारणले हाम्रो विचारमा यो क्री फिल्म पनि सफल फिल्ममध्येको एक।
लगानी नउठेको कारणले चाहिँ असफल भनिएको, जति बजेट लगानी थियो त्यो 7 करोड बिजनेस चाहिँ उठेन भनिरहनु भएको छ।
हामीलाई निर्मातालाई कुनै यसमा घाटा छैन। डेफिनेटली राम्रो सिनेमा बन्नुको लागि म तपाईँलाई फेरि फेरि भन्छु, तपाईँहरूलाई राम्रो सिनेमा बन्नुको लागि अफकोर्स धेरै समय लाग्छ, धेरै बजेट लाग्छ, धेरै मेहनत लाग्छ। हामीले सिनेमा बनाउँदाखेरि, खास गरिकन सुपर काजलले फिल्म बनाउँदाखेरि त्यो सिनेमा कति दिनमा बन्छ, कति बजेटमा बन्छ, हामीले कहिले त्यो सोच्दैनौँ। जति दिन लागोस्, जति बजेट लागोस्, हामी आफ्नो औकातले भएसम्म हामी खर्च गर्छौँ, हामी रिटर्नको लागि बनाउँदैनौँ। तर रिटर्न भइदियो भने त्यो सुनमाथि सुगन्ध हो। तर रिटर्न नभएर पनि एउटा दामी सिनेमा बनाएर हामीले एउटा नेपाली सिनेमा यदि कुनै इन्टरनेसनल मार्केटमा या कोही विदेशीले हेर्दाखेरि वाउ, नेपालमा यस्तो पनि फिल्म बन्छ भनेर कसैले हामीलाई स्याबासी दिन्छ भने त्यही हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र यो फिल्म क्री जहाँ पनि इन्टरनेसनल मार्केटमा चल्दाखेरि अल ओभर the world सबले wow what a Nepali film भनेर एप्रिसिएट गर्नुभएको छ, त्यसमै हामी खुसी छौँ।
मैले पैसा पाएको छैन पारिश्रमिक, त्यसैले मैले डबिङ पनि गरेको छैन। यदि डबिङ अर्कैको उसमा गरियो भने म मुद्दा हाल्छु भन्नुभएको छ। के थियो कि यस यथार्थ?
I don't know that, त्यो मैले सुनेको छैन। नेक्स्ट।
म यसमा भन्न चाहन्छु, खास हाम्रो उहाँको डबिङ गर्ने बेलै भएको छैन, हामी फाइनल कट गरेपछि मात्रै डबिङ गर्दैछौँ फिल्मको। त्यस कारणले त्यो मसँग रिलेटेड पनि हो। उहाँले जे भन्नुभयो सायद मैले डबिङ गर्नको लागि उहाँलाई कल गरेको छैन। म फाइनल फिल्म भइसकेपछि जब डबिङ गर्ने टाइम हुन्छ त्यसपछि मैले कल गरेर बोलाउँछु उहाँलाई।
भुवनजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। विशेष गरी यो जुन तपाईँले चाहिँ नयाँ डेब्यू फिमेल एक्ट्रेसहरूलाई पनि लन्च गरिरहेको छ हरेक मुभीमा होइन, के के चिजलाई बढी ध्यान दिनुहुन्छ? तपाईँको सुन्दरतालाई बढी ध्यान दिनुहुन्छ कि उसको अमोलजीको फिटनेसलाई ध्यान दिनुहुन्छ कि उपासनाजीको उसको ब्युटीको ध्यान दिनुहुन्छ कि ट्यालेन्टलाई हेर्नुहुन्छ? यो रोज्नु कारण के उपासना?
हामीले क्याप्टेन फिल्ममा दुईवटा नायिका हामीले रोजेको मेन रिजन चाहिँ मैले अघि नै भने, यो फुटबल बेसमा आधारित फिल्म भएको हुनाले हाम्रो क्यारेक्टरहरू उपासना र प्रियङ्काको रोल जब तपाईँहरूले फिल्म हेर्नुहुन्छ, यो क्याप्टेनमा सायद उहाँहरू बाहेक अरू हिरोइन सुट हुन्छ जस्तो मलाई, फिट हुन्छ जस्तो हामीलाई नलागेर स्टोरी वाइज हामीले उहाँहरूलाई लिएको हो। र ड्रिम्समा पनि हाम्रो स्टोरी वाइज हामीले साम्राज्ञीलाई लिएको हो र क्रीमा पनि हाम्रो स्टोरी अनुसार हामीले अदितिलाई लिएको हो।
Thank you.
तपाईँको भेटघाट।